भूमाफिया तथा बैंक लघुवित्त वित्तीय संस्थाहरूको मनपरी लिलामी विरुद्ध आवाज उठाउँदै वित्तीय साक्षरता जागरण समाज नेपालले चितवनमा बैंकले गैर कानुनी तरिकाले लिलामी बिक्री गरेको घर सहितको जग्गामा झन्डा र ब्यानर राखी खबरदारी सहित निष्पक्ष छानबिन तथा पीडितले न्याय नपाएसम्मका लागि कब्जा गरेको छ। संस्थाको जिल्ला कार्यसमिति चितवनको आयोजनामा 2082 साल मङ्सिर 24 गते रत्ननगर पालिका 1मा कार्यक्रम सम्पन्न गरेको हो। लक्ष्मी श्रेष्ठका श्रीमान सुशील डङ्गोलले आफ्नो बुवाको नाममा रहेको जग्गा गण्डकी विकास बैङ्कमा धितो राखी कारोबार गरेका थिए। बुबा बिरामी भएपछि तथा कोभिड-19को महामारीका कारण बैङ्किङ प्रक्रियातर्फ ध्यान दिन नसकिएको अवस्थामा बैङ्कले ऋणीलाई पर्याप्त जानकारी नदिई घर जग्गा तथा गाडी लिलाम बिक्री गरेको पीडित पक्षको दावी रहेको छ।
गाडी समातेर ल्याए पहिला।
हजुर।
यो जग्गा र मेरो गाडी अलग्गै थियो। यो जग्गा मेरो गाडीमा थिएन।
ए हजुर।
मैले 11 लाखमा ओडी राखेको जग्गा।
हजुर।
अनि मैले चाहिँ नि मेरो गाडी अब तपाईँको 3-4 किस्ता रोकेछ गाडीको।
हजुर।
अब यो गाडीको चाहिँ नि तपाईँले किस्ता हाल्नु पर्यो भनेर मलाई खबर आयो।
हजुर।
अब म भनेको घरको मान्छे, मलाई केही थाहा थिएन यस्तो।
हजुर।
अनि म ब्याङ्कमा आएँ। आएपछि अनि मैले के भने 50,000 मसित छ होइन, तपाईँले चाहिँ म गाडी आएपछि म 1.5 लाख हालेर 2 किस्ता पुगाइदिउँला, मेरो गाडी आउन दिनु भन्दा भन्दै त्यो सरले पश्चिम गएर चाहिँ नि मेरो दुईटा स्टाफ पठाएर चाहिँ खाली खाली गाडी ल्यायो।
हजुर। हजुर। हजुर।
माघमा होइन, माघमा त्यसरी गाडी ल्याइसकेपछि हामीलाई जानकारी भएन। ड्राइभर आएर त गाडी त ब्याङ्कले ल्यायो भन्यो मलाई।
हजुर।
अनि भनेपछि म ब्याङ्कमा आउँदाखेरि चैतको मसान्तिमा 3 लाख रुपियाँ हाल्नु, तपाईँको गाडी र चाबी लैजानु भन्यो मलाई।
हजुर। हजुर।
अनि मैले ल हुन्छ भनेर मैले महँगो ब्याजमा 3 लाख रुपियाँ खोजेर हालेँ।
हजुर।
तर म चैत मसान्तिमा आउँदाखेरि चाहिँ त्यो सरले, म्यानेजरले मलाई के भन्यो भने तपाईँको गाडीको चाबी भोलि आउनुहोस् भन्यो पैसा हालेपछि। अब भोलिपल्ट म 1 गते आयो होइन, वैशाख 1 गते आउँदाखेरि तपाईँको साँचो चाहिँ नारायणघाट ब्रान्चमा छ भन्यो मलाई।
हजुर। हजुर।
नारायणघाट ब्रान्चमा छ भन्यो, म नारायणघाट ब्रान्च गएँ पुलचोकमा।
हजुर।
त्यहाँ गइसकेपछि अनि त्यहाँबाट तपाईँको साँचो त वहीँ छ बकुलरमा भन्यो।
हजुर।
अनि म बकुलर आएँ। आएपछि अनि उनीहरूले त्यत्तिकै उ गर्यो। अनि मेरो यो जग्गा ओडीमा थियो 11 लाखमा।
हजुर।
अब मैले ब्याज तिर्छु भन्दा नि उसले ब्याज लिएन होइन, जग्गाको रिन्यू गर्छु भन्दा नि रिन्यू गर्न दिएन मलाई।
हजुर। हजुर। हजुर।
अब मेरो गाडी पो मेरो कालो उ परेको थियो त, मैले किस्ता नतिरेर होइन, मेरो जग्गा शुद्ध खाए।
हजुर।
हेर्नु, त्यसो भन्दाखेरि चाहिँ तपाईँको मैले गाडी बेचिसक्यो, तपाईँको गाडी 18 लाखमा भन्यो। पछि 1 लाख रुपियाँ हाल्यो।
हजुर।
फेरि पछि 1,20,000 हाल्यो त्यहाँ। अनि हालिसक गाडीको बापत भनेर हाल्यौँ। अनि पछि गएर चाहिँ अब उसले फेरि मलाई फोन गर्यो म्यानेजरले। गरेपछि अनि मैले त्यो गाडीको दाम चाहिँ कति हो, त मैले कति तिरेर गाडी दिन्छ भन्दा झ्याम्पट गाडीको कुरै नगर भन्यो मलाई म्यानेजरले।
म्यानेजरले।
एकचोटि कस्तो भयो भने तपाईँको काठमाडौँमा चाहिँ लिलाम गर्यो भने हामीलाई।
हजुर।
यो जग्गा र गाडी।
हजुर।
गाडी मेरो 8 लाखमा खाएको रे।
हजुर।
जग्गा 18 लाखमा भन्यो।
ए।
अब भन्यो अनि भनेपछि हामी मेरो बुढो चाहिँ 2 लाख रुपियाँ लिएर गएर ब्याङ्कमा हामीलाई इन्स्टलमेन्ट दिनु होइन, इन्स्टलमेन्ट दिनु, हामी चाहिँ इन्स्टलमेन्ट हेरेर कति पैसा तिर्नु पर्यो तिर्छु भनेको हामीले।
हजुर। हजुर। हजुर।
उहाँले दिनु भएन। नदिएपछि अनि हामी अदालत घटघटाउन गयौँ।
हजुर।
अदालतबाट चाहिँ तपाईँको इन्स्टलमेन्ट माग्नलाई हामीले निवेदन गऱ्यौँ।
हजुर।
अदालतको त्यो चिठी नबुझी नबुझी भित्रभित्रै सेटल मिलाएर मेरो जग्गा गाडी सबै खाएछ। कुरा भएको यही हो। अब मैले जालसाजी मुद्दा पनि हाने।
हजुर।
तर मलाई 2 वर्ष मुद्दामा मलाई यहाँबाट पनि हराइदियो मलाई।
हजुर।
त्यसपछि मलाई चाहिँ नि म हेटौँडा अञ्चल गएँ।
हजुर।
मलाई त्यहाँ फर्स्टमै कुनै बस पनि भएन, के पनि भएन, फर्स्टमै हराइदियो सर।
पुनरावेदनमा?
पुरानो बेदरमा।
हजुर।
अब मैले चाहिँ अहिले पेपर पनि झिकेको छैन। अब अलिअलि भएको पैसा पनि मुद्दामा सिद्धिसक्यो सर मेरो।
हजुर।
मेरो आय स्रोत चाहिँ त्यसले समातेर राख्ने, मैले पैसा कहाँबाट तिर्ने? अनि तपाईँको चाहिँ न मलाई वाडाले खबर गर्यो, न प्रशासनले खबर गर्यो, न मलाई ब्याङ्कले खबर गर्यो।
हजुर।
तपाईँको चाहिँ नि मेरो जग्गा खाँदाखेरि ल भन्नु सर, अब म कुन चाहिँ म न्यायमा छु कि अन्यायमा छु? त्यही भएर मैले हजुरहरूको यो सङ्गठनमा चाहिँ म घटघटाउन गएको।
हजुर।
अब मैले यही हो भन्ने चाहिँ सर।
ए, भनेपछि हजुरको कुन ब्याङ्कले लिलाम गरिदिएको भन्नुभयो?
गण्डकी विकास बैंक।
गण्डकी विकास बैंक मर्ज भएको पछि?
पछि मर्ज भएको, पहिला फेवा थियो।
फेवा विकास बैंक थियो।
हामीले गण्डकीमै लोन खाएको सर।
हजुर।
पछि मर्ज भएको चाहिँ मेगा।
मेगासँग।
लोन गण्डकीमा खाएँ।
हजुर।
अब तपाईँको मेरो सम्पत्ति खाँदा चाहिँ मेगा भयो सर।
ए।
त्यो मेगा ब्याङ्कले चाहिँ मेरो काठमाडौँमै लिलाम निकालेको रे। यहाँ त्यो लिलाम प्रक्रिया थिएन सर यहाँ।
ए।
मैले गर्छु भन्दा भन्दा तपाईँहरू आफै भन्नुहोस् न, आज मेरो ठाउँमा त भोलि जो पनि पर्न सक्छ।
हजुर।
म चाहिँ अहिले यो कानुनमा हिँडेको चाहिँ सर, आज म यस्तो भयो भोलि अरू दिदी बहिनी दाजुभाइहरूले यो नभोगोस् भनेर म यसरी।
त्यो गरेर पनि अर्को 16 लाख रुपियाँ फेरि ऋण देखाइरहेछ।
अझै हजुरले 16 लाख तिर्नुपर्ने दायित्व देखाएको छ।
कालो सूची हालेको छ।
कालो सूचीमा पनि हालेको छ।
6 लाख ऋण, मेरो ऋण तिर्दा 6 लाख पुगेन रे त्यो सम्पत्ति खाएर, त्यसको हर्जना र ब्याज भनेर 16 लाख कति हजार भनेर मलाई चिठी आएको छ सर।
ए।
लक्ष्मी श्रेष्ठका अनुसार 11 लाख रुपियाँमा उति राखिएको जग्गा बैंकले लिलामी बिक्री गरिदियो। 3-4 किस्ता मात्र रोकिएको अवस्थामा सहमति अनुसार 3 लाख रुपियाँ बुझाएर गाडी फिर्ता लिने सहमति भए पनि पैसा बुझाइसकेपछि गाडी दिन अनेक बहाना बनाइन्छ। एक ठाउँ भन्यो, अर्को ठाउँ सिकाइयो, प्रक्रिया लम्बाएर दुःख मात्र दियो, लक्ष्मी श्रेष्ठले भनिन्। उनका अनुसार किस्ता ब्याज तिर्न खोज्दा पनि बैंकले नलिएपछि पछि एक्कासी तपाईँको गाडी 18 लाखमा बेचिसके भन्ने जानकारी दिइन्छ। एक वर्षसम्म झुलाएपछि पनि आशमा बसेर पुनः 1,20,000 रुपियाँ बुझाउँदा बैंक म्यानेजरले धम्कीपूर्ण भाषा प्रयोग गरेको उनको भनाइ छ। पछि काठमाडौँमा गाडी 8 लाख र जग्गा 18 लाखमा लिलाम बिक्री भएको र अझै 16,50,000 ऋणीले तिर्नुपर्ने दायित्व रहेको खबर आएपछि उनका श्रीमानले बैंकमा स्टेटमेन्ट माग्न जाँदा बैंकले दिन नमानेको र अदालतको पत्र समेत व्यवस्था गर्दै भित्रभित्रै मिले मत्योमा सबै सम्पत्ति लिलामी गरिदिएको आरोप छ। पीडित पक्षले जालसाजीको मुद्दा दायर गर्दा जिल्ला अदालत, बैंक कर्मचारी, भूमाफिया, वकिल सबैको मिले मत्तोमा मुद्दा हराएको तथा पुनरावेदन अदालत हेटौडासम्म पुगे पनि सुरुको बहसमै बैंकले जिताएको, वडा प्रशासन, अदालत, पुनरावेदन कुनै निकायबाट साथ नपाएको गुनासो गरेका छन्। न शक्ति छ न पहुँच, के न्याय पावर हुनेले मात्र पाउने हो? पीडित परिवारको प्रश्न। उक्त लोन लिँदा गण्डकी विकास बैंक रहे पनि मर्ज भएर मेगा बैंक बनेको पीडितको भनाइ छ। करिब 45 लाखसम्म लिएको ऋणमा कति तिरियो भन्ने स्टेटमेन्ट समेत नदिएको आरोप छ। वित्तीय साक्षरता जागरण समाज नेपाल चितवनकी जिल्ला अध्यक्ष सुन्तौली श्रेष्ठले बैंकका कारण लक्ष्मी श्रेष्ठले कहीँ कतै न्याय नपाएको बताइन्। भौतारिँदै हिँड्दा उहाँ हामीसँग भेटिनुभयो। आज हामी दिदीबहिनी मिलेर न्याय माग्ने ठाउँको ढोका धकधकाइरहेका छौँ, उनले भनिन्। उनले यस्ता समस्या कसैलाई नपरोस् र पीडित दिदीबहिनीहरू डराउन नहुने सन्देश दिएकी छिन्। संस्थाकी केन्द्रीय सदस्य तथा लघुवित्त सङ्घर्ष समितिको केन्द्रीय अध्यक्ष सुधा पाठकले बैंक र लघुवित्तको ज्याजती बद्दो रहेको बताइन्। वडादेखि चौकी, प्रशासन, अदालतसम्म ढोका धकधकाउँदा पनि न्याय नपाउनु दुःखद हो, उनले भनिन्। उनले बैंकले लिलामी गरेको जग्गा सस्तोमा पाएको भन्दै खरिद नगर्न आम नागरिकलाई आग्रह गर्दै भनिन्, यदि लिनुहुन्छ भने घर जग्गा धनीलाई जानकारी गराएर मात्र लिनुहोला। संस्थाका केन्द्रीय महासचिव तारासिंह थापा मगरले लक्ष्मीमाया श्रेष्ठको केसलाई जटिल र गम्भीर बताउँदै कोभिड-19का कारण किस्ता रोकिँदा बैंकले अन्तिममा लिलामी गरेको जानकारी दिए। उनले नेपालको संविधान 2072 मौलिक हक अन्तर्गत धारा 20 न्यायको हक, धारा 25 सम्पत्तिको हक, धारा 29 शोषण विरुद्धको हक र धारा 37 आवासको हक विपरीत कार्य भएको दावी गरेका छन्। साथै मुलुकी देवानी संहिता 2074 को दफा 478 अनुसार वार्षिक 10% भन्दा बढी ब्याज लिन नपाइने व्यवस्था भए पनि बैंक तथा लघुवित्तले 18देखि 42 प्रतिशतसम्म ब्याज लिइरहेको आरोप लगाउनुभयो।
उहाँले संस्थाको जानकारी गराउँदै 2082 साल श्रावण 11 गते जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता भई 13 गते समाज कल्याण परिषदमा आबद्ध भएको सामाजिक संस्थाले गैरकानुनी ऋण, गैरकानुनी रूपमा धितो लिलाम, कालो सूची, ज्याजती, शोषण, भ्रष्टाचार तथा अन्य अन्यायमा परेका, ठगीमा परेका नागरिकहरूको अनुगमन, सहजीकरण र न्याय दिलाउने उद्देश्यका साथ लिएको जानकारी दिनुभयो। अदालतले छोडे पनि जनताको अदालतले छुट्ने छैनन् भन्दै संस्थाले तिनै तहका सरकार र सम्बन्धित निकायलाई ध्यानाकर्षण गराउने प्रतिबद्धता जनाएको छ। लक्ष्मीमाया श्रेष्ठ जस्ता हजारौं पीडितका आवाज आज देशैभरिबाट गुन्जिरहेका छन्। प्रश्न उही छ, के नेपालको संविधान र कानुन सोझा नागरिकका लागि होइन? वित्तीय शोषण विरुद्ध एकजुट भएर कानुनी र वैचारिक लडाईँ लड्न संस्थाले सबैलाई आह्वान गरेको छ।